हेलो नमस्ते अनि झोले दर्शकबिन, यति बेला म गोर्खा जिल्लाको सहिद लखन गाउँपालिका घैरुङको ज्यामिरसोरामा छु र हामी चाहिँ माघी मेला हेर्नको लागि घैरुङको बास्कोटमा जाँदैछौँ। र दर्शकबिन, सर्वप्रथम माघी पर्वको सबैजनालाई शुभकामना दिन चाहन्छु र मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत पनि गर्न चाहन्छु। र दर्शकबिन, आजको विशेष आकर्षक चाहिँ गोरु जुधाइ कार्यक्रम हुनेछ। हेलो दर्शकबिन, यतिखेर म गोर्खा जिल्लाको सहिद लखन गाउँपालिका घैरुङमा छु। आज माघे सङ्क्रान्ति मेला हेर्नुहोला। यहाँ घैरुङमा विविध कार्यक्रम भइरहेको छ, खेलकुद लगायत अन्य कृषि प्रदर्शनीहरू। म केही झलकहरू देखाउन गइरहेको छु, देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। ल दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला है। तपाईँको आफन्त पनि देखिन सक्नुहुन्छ, कहाँबाट हेर्नु हुँदैछ, विदेशबाट स्वदेशबाट। हेर्नुहोस् त दर्शकबिन, मेला हेर्न आउनेहरूको भिडभाड, विशेष गरी बाइक पार्किङको समस्या देखिन्छ यहाँ। हेलो हेलो सानो सानो नानीहरू नमस्ते। के हो तिम्रो नाम? हजुर,
पर्सुना परियार।
परसुन्ना परियार। तिम्रो नाम के हो नि?
रोसिका परियार।
एसिका रोसिका परियार।
रोसिका परियार।
यता देख्न सक्नुहुन्छ बाइकको लाइन। हेर्नुहोस् त, पछिल्लो टाइममा घैरुङ निकै विकसित बनिसकेको छ। आरसिसी घरहरू, यता नयाँ घर बनिरहेको छ, एकदम आकर्षक सुन्दर घर बनिरहेको छ यहाँ। दर्शकबिन, यो साइड चाहिँ घैरुङको ज्यामिर सोहरा राणा गाउँबाट आउने बाटो र यो साइड चाहिँ नामजुङ बुङकोट गोर्खा बजार जाने बाटो है त। र दर्शकबिन, यो चाहिँ सहिद लखन गाउँपालिका गोर्खाको पालिका भवन। ल हेर्नुहोला साथीहरू, यो माघी मेला माघे सङ्क्रान्ति पर्वले गर्दाखेरि यहाँ सवारी साधनहरू अलपत्र भइरहेको छ। निकै चाप देखिन्छ सवारी साधनको, बाइक लगायत अन्य चार पाँच साधनहरू पनि यहाँ धेरै देखिरहेको छ। र म यताबाट देखाउँदै जानेछु, देख्न सक्नुहुन्छ तपाईँहरूले।
दर्शकबिन, यो साइड चाहिँ म गोर्खा साइडबाट आइरहेको छु। गोर्खा साइडबाट ज्यामिसोरा साइड, घैरुङको राणा गाउँ साइड निकै व्यस्त देखिन्छ यहाँ सडकहरू।
भन किन हो? फुटबल खेलेको छैन यार, सकेको छैन यस्ता मलाई।
र दर्शकबिन, यहाँ तल ग्राउन्डमा फुटबल कार्यक्रम भइरहेको छ।
कार्यक्रममा आएन यो फुटबल, लास्ट फुटबल यस बेला। त्यही गोरुसँग पारिहाल्नु यहाँहरूको, त्यही गोरुसँग पारि।
विशेष गरी यहाँ गोरु जुधाइ कार्यक्रममा चाहिँ सहभागी हुनको लागि चाहिँ गोर्खा जिल्ला र धादिङ जिल्लाको विभिन्न स्थानहरूबाट गोरु लिएर आउने गरिन्छ। र यो फुटबल कार्यक्रमपछि गोरु जुधाइ कार्यक्रम सुरु हुन जानेछ। र साथीहरू, मैले चाहिँ भिडियो कट नगरिकन ननस्टप घैरुङको बास्कोट बजारबाट यतातिर आउँदैछु। फेरि यो तल्लो चाहिँ फुटबल ग्राउन्ड छ। यो फुटबल गेम सिद्धिएपछि चाहिँ गोरु जुधाइ कार्यक्रम हुनेछ। र यहाँ जाने बाटो चाहिँ यो साइडबाट। र दर्शकहरूको चाप हेर्नु होला, तलसम्म छन् सवारी साधनहरू। र मेन प्रवेशद्वार चाहिँ यहाँनिर छ है त। यहाँ चाहिँ नाङ्लो बेच्न ल्याउनु भएको रहेछ, अलिकति बार्गेनिङ गरिरह। र दर्शक पनि यहाँको माहौल हेर्नु होला, हजारौँ दर्शकहरू हुनुहुन्छ। हेर्नुहोस् त, म ग्राउन्डको पूर्वी साइडबाट देखाइरहेको छु तपाईँहरूलाई, पर परसम्म देख्न सक्नुहुन्छ दर्शकहरू। भिडियो चाहिँ पुरा हेर्नु होला दर्शकबिन, स्वदेशबाट हेर्नुहुन्छ या विदेशबाट हेर्नुहुन्छ, तपाईँको आफन्तहरू पनि देख्न सक्नुहुन्छ यो भिडियोमा। यता माथि घरको माथिबाट पनि हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ घामको एन्टी लाइट परेर अलिकति भिडियो नराम्रो आउन सक्छ। र दर्शकबिन, एकैछिन यहाँ अहिले जुध्ने गोरुलाई देखाउन गइरहेको छु म।
हेर्नुहोस् त, रातो गोरु अहिले जुधाउनको लागि तयारीमा छ। र अर्को गोरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ कालो गोरु रहेछ। दुईटा गोरु चाहिँ यहाँ छ है साथीहरू, रातो गोरुहरू। सायद यो एक हल गोरु होला, एउटै मान्छेको हुनसक्छ। यो पनि जुधाउने तयारीमा छ।
हजुर।
बुवा, तपाईँको गोरु हो यो?
होइन बाबु, उसको।
उहाँको?
पैसा खर्चिन हामीलाई किन किन्न सक्छ होइन? पैसा खर्चिन
र दर्शक पनि यो साइड पुरै दर्शकहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, घरको माथि माथिबाट हेरिराख्नु भएको छ।
हाम्रो 12 सहिद लखन हिमालय देवी पुरुष फुटबल प्रतियोगिता तथा माघे सङ्क्रान्ति मेला कार्यक्रम 2079 आज माघ 1 गते र बिहान हिमालय देवी मन्दिरमा फुलझरी टार्ने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। यसै गरी दौड प्रतियोगिता पनि सम्पन्न भइसकेको छ र 12 सहिद लखन हिमालय देवीका पुरुष फुटबल प्रतियोगिताको फाइनल खेल पनि सम्पन्न भइसकेको छ र जसमा हिमालय देवी क्लब विजेता हुन सफल भएको छ भने गैरीसाथ फुटबल क्लब गैरीसाथ द्वितीय हुन सफल भएको छ। र हाम्रो यस माघे सङ्क्रान्ति मेला कार्यक्रम गोरु जुधाइको लागि आफ्नो छोटो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुन म जिल्ला खेलकुद विकास समितिका आदरणीय अध्यक्ष प्रेम तामाङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सञ्जीव भुजेल, सहिद लखन गाउँपालिका 9 नाम्चीको रातो।